सबै चिज पाए पनि रित्तो भएको छु। हिजोसम्म आशाका किरणहरूको मलिनताको कुनै भय नै थिएन। तिमी फेरि आएका छौ। निम्ने बेलामा बत्ती चम्किलो बलेको मेरो आँखाले धेरै पटक देखेको छ। तिम्रो आगमन त्यही बत्ती हो जो आज चम्किरहेको छ। निश्चित छ तिमी निम्नेछौ मेरो जीवनबाट। आँखाले हेरिदिएको छ, कानले सुनिदिएको छ, मुखले बोलिदिएको पनि छ। सबैले सबैको काम गरिरहेको छ, मात्र मेरो मन अस्थिर छ। न त तिम्रो सहानुभूतिको कदर छ यसलाई, न त शीतलताको लालच। तिमी भाग्यलाई दोष लगाएर पन्छ्यौ, मैले तिमीलाई दोष लगाएर पछ्याएँ। यो भागदौडबाट धेरै पटक विश्राम लिने कोसिस गरेको छु। एक मन जो तिमीलाई अथाह प्रेम गर्छ, तिम्रो प्रत्येक गल्ती कमी कमजोरीलाई पनि मायाले हेर्छ। तिमी सायद ठिकै छौ जस्तो लाग्छ। अर्को मन जसले तिमीलाई एउटा यस्तो काल्पनिक पात्र बनाएको छ जसले तिमीसँगको रङ्गीन सपनाहरूलाई पर्दामा उतारिदिन्छ। थाहा छ मलाई यो झुटो हो र पनि मिठो छ। यो मनले तिमीलाई मैले चाहेको पात्रमा ढाल्ने प्रयास गर्छ। तिमी बेखुबीका साथ भूमिका पनि निर्वाह गर्छौ। कल्पनाको संसारभित्र हामी लौरो टोकिन्जेलसम्म पनि साथ नै रहन्छौँ। यो शक्तिशाली कल्पनालाई हकिकतमा ल्याउने कुनै वैज्ञानिक आउनेछन् र मलाई सोध्नेछन्, को कोसँग बुढो हुन चाहन्छ? म।